हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको डेरिभेटिभ्स हो। डेरिभेटिभमा पनि इम्प्लिसिट डिफ्रेन्सिएसन हो, इम्प्लिसिट डेरिभेटिभ हो हैन। इम्प्लिसिट डेरिभेटिभको अलरेडी एउटा पार्ट मैले अपलोड गरिसकेको छु, त्यसमा चाहिँ त्यसको चाहिने थ्योरीहरू र त्यसको साथसाथै केही न्युमेरिकलहरू पनि थियो हैन, 8-9 वटा। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोस्, त्यस पछाडि यो हेर्दा तपाईँहरूलाई इजी हुनेछ। ओके, सुरु गरौँ इम्प्लिसिट डिफ्रेन्सिएसन। हामीसँग अहिले चारवटा क्वेसन छ, यो चारवटा क्वेसन सोल्भ गरौँ होइन। जसमा चाहिँ के सोध्दैछ भन्दाखेरि डिवाई अपन डिएक्स है, डिवाई अपन डिएक्स निकाल्नु पर्ने छ। फर्स्ट क्वेसन हेरौँ त के भन्दैछ भन्दाखेरि नि x square plus y square equals to a square, x square plus y square equals to a square. X र why mix marks छ, त्यही भएर मैले इम्प्लिसिट डिफ्रेन्सिएसन लाउँछु। सिम्पली why equals to दिएको भए म केही पनि गर्ने थिएन, सिधै डाइरेक्ट डेरिभेटिभ गर्थेँ होइन। तर अहिलेको केसमा के छ, एक्स र वाइ दुवैमा मिक्स मार्क्स छ, त्यही भएर यसरी गर्छु। त्यसो भए इम्प्लिसिट डिफ्रेन्सिएसनले के भन्छ, डिवाई अपन डिएक्स भनेको minus del f upon del x हुन्छ divided by del f upon del y हुन्छ। र डेल एफ अपन डेल एक्सको मिनिङ के हो, पार्सियल डेरिभेटिभ अफ एफ। हाम्रो लागि एफ भनेको यो हुन्छ। एफ कसलाई मान्ने, एक्स र वाइ जति छ नि सबैले एकतिर ल्याउने, इक्वल्स टु कन्स्टेन्ट गर्ने, इक्वल्स टु यो कन्स्टेन्ट छ, एक्स र वाइ यतातिर आउने भयो, सँगै छ। त यो अलरेडी त्यसै हिसाबले थियो त मैले यसलाई एफ भनिदिएँ। त त्यसो भए के हुन्छ भन्दाखेरि minus del f upon del x, del f upon del एक्सको meaning के हो, एफको derivative with respect to x, वाइलाई constant मानेर। त्यसो भए गरौँ त एक्सको एफको डेरिभेटिभ, एफ भनेको एक्स स्क्वायर, एक्स स्क्वायरको एक्सको रिस्पेक्टमा कति डेरिभेटिभ कति हुन्छ, टु एक्स हुन्छ। र वाइ भनेको त हाम्रो लागि कन्स्टेन्ट हुन्छ, एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि वाइ भनेको कन्स्टेन्ट छ, त वाइ स्क्वायरको डेरिभेटिभ कति, जिरो। ठिक छ, पार्सियल डेरिभेटिभको मिनिङ थियो है। त्यसै गरी del f upon del y भनेको के हुन्छ, एफको derivative with respect to y, वाइको रिस्पेक्टमा गर्ने एफको डेरिभेटिभ र एक्सलाई कन्स्टेन्ट मान्ने। त्यसो भए एक्स स्क्वायरको डेरिभेटिभ जिरो हुन्छ, वाइ स्क्वायरको डेरिभेटिभ टु वाइ हुन्छ। वाइको रिस्पेक्टमा डेरिभेटिभ गरे एक्सलाई कन्स्टेन्ट मानेर। त्यसो भए एन्सर कति आउने भयो, minus two x by two y, two two काटियो, कति एन्सर आउने भयो, minus x by y. Minus x by y भनेको एन्सर कहाँ छ, अप्सन डीमा छ, एन्सर आउने भयो। यो बुझिन्छ? ओके, त्यसो भए अर्को क्वेसनमा जाऊँ, सेकेन्ड क्वेसनमा। सेकेन्डमा के भन्दैछ भन्दाखेरि नि x to the power n plus y to the power n equals to a to the power n। फेरि पनि एक्स र why mix marks छ, एकैतिर छ, यसलाई एफ भने। त्यसो भए डिवाई अपन डिएक्स कति हुन्छ, minus del f upon del x divided by del f upon del y, del f upon del x divided by del f upon del y. Okay, minus हेरौँ त एक्सको रिस्पेक्टमा derivative x to the power एनको कति हुन्छ, एनएक्सको पावर एन माइनस वान हुन्छ, plus y to the power n भनेको why constant हुन्छ, किनभने मैले एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्दैछु त why constant छ भने कन्स्टेन्टको डेरिभेटिभ जिरो डिभाइडेड बाई वाइको रिस्पेक्टमा गर्छु भने एक्स कन्स्टेन्ट हुन्छ, एक्स टु the power एनको derivative कति, जिरो, वाइको रिस्पेक्टमा गर्छु भने एन बाहिर आउँछ, y to the power n minus one. त्यसो भए एन्सर कति आउने भयो, एनएक्सको पावर एन माइनस वान, तल आउने भयो एनवाईको power n minus one, n n काटिन्छ, एन्सर आउने भयो minus x to the power n minus one divided by y to the power n minus one. अप्सनमा हेरौँ त कहाँ छ, अप्सन सीमा छ, minus x to the power n minus one divided by y to the power n minus one. यो बुझ्यो? ओके, त्यसो भए अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर थ्रीमा के छ भन्दाखेरि नि root x plus root y equals to root a, root x plus root y equals to root a। त्यसो भए यसको डेरिभेटिभ गर्नको लागि फेरि पनि एक्स र why mix marks छ होइन, मैले यसलाई एफ भनिदिन्छु र root x plus root y equals to root a हुने भयो, कन्स्टेन्ट उता रहँदाखेरि केही फरक पर्दैन, उतै राख्ने, ठिक छ। त्यसो भए डिवाई अपन डिएक्स भनेको कति हुन्छ, minus del f upon del x divided by del f upon del y, minus of एफको derivative with respect to x. त्यसो भए रुट एक्सको डेरिभेटिभ कति हुन्छ, हामीलाई फर्मुला याद छ, रुट एक्सको derivative one by two root x, ठिक छ। फर्स्ट पार्टमा मैले फर्मुलाहरू मात्रै देखाएको थिएँ। र रुट वाइको डेरिभेटिभ कति हुन्छ, एक्सको रिस्पेक्टमा why constant हुन्छ, कन्स्टेन्टको डेरिभेटिभ जिरो। त्यसो भए वाइको रिस्पेक्टमा एक्स कन्स्टेन्ट हुन्छ, कन्स्टेन्टको डेरिभेटिभ जिरो, रुट वाइको डेरिभेटिभ कति हुन्छ, वाइको रिस्पेक्टमा one by two root under y हुन्छ। त्यसो भए एन्सर हेरौँ त कति आउने भयो, माथितिर बाँकी रहन्छ minus one by two root x, तलतिर बाँकी रहन्छ one by two root y, माथि जान्छ भने चाहिँ उल्टो भइदिन्छ, टु रुट why माथि जान्छ, तलतिर आउँछ वान, टू टू काटियो, एन्सर कति आउने भयो, root under y by x, root under y by x भनौँ अथवा y to the power one by two divided by x to the power one by two, ठिक छ, अथवा होलको पावर वान बाई टू। अप्सन कस्तो छ, minus y to the power one by two divided by x to the power one by two. यो बुझ्यो? ओके, ठिक छ। त्यसो भए अर्को क्वेसनमा जाऊँ। फोर्थ नम्बर क्वेसनमा के छ भन्दाखेरि नि x cube plus y cube minus three A x y equals to 0, x cube plus y cube minus 3 x y equals to 0। सबै भेरिएबलहरू यतै छ, यसलाई मैले एफ भनिदिएँ, एफ इक्वल्स टु यति। त्यसो भए डिवाई अपन डिएक्स कति हुन्छ? Minus del f upon del x divided by del f upon del y equals to minus। अब एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरौँ त, एक्स क्युबको डेरिभेटिभ कति हुन्छ? 3 x square plus y क्युबको कति हुन्छ? एक्सको रेस्पेक्टमा गर्दाखेरि why constant हुन्छ, जिरो हुने भयो, माइनस यसमा why constant छ र थ्री त अलरेडी कन्सटेन्ट छ, त्यसो भए थ्री ए वाइ बाहिर आउँछ, एक्सको डेरिभेटिभ कति हुन्छ? वान हुन्छ। मैले के गरेँ, कन्सटेन्टहरूलाई बाहिर झिकेँ, three a constant, y constant, three a y लेखेँ, एक्सको डेरिभेटिभ वान लेखेँ, ठिक छ। ओके, त्यसै हिसाबले वाइको रिस्पेक्टमा डेरिभेटिभ गर्छ भने एक्सको डेरिभेटिभ जिरो हुन्छ, वाइ क्युबको डेरिभेटिभ कति हुन्छ? थ्री वाइ स्क्वायर हुन्छ, माइनस यहाँ चाहिँ अब वाइको डेरिभेटिभ गर्दाखेरि थ्री एक्स कन्सटेन्ट छ त थ्री एक्स यता लेख्यो, वाइको डेरिभेटिभ कति हुन्छ? वान हुन्छ। त्यसो भए हेरौँ त, दुवैमा कमन के छ? थ्री कमन छ त थ्री कमन बाहिर लिए, x square minus ay divided by तल के छ? थ्री कमन छ, वाइ स्क्वायर माइनस एएक्स। त्यसो भए थ्री थ्री काटिन्छ, एन्सर आउने भयो minus of x square minus ay divided by y square minus ax। त्यसो भए अप्सनमा माइनस कतै पनि छैन, मैले भित्र मल्टिप्लाई गरिदिएँ, कति हुन्छ? Ay minus x square divided by y square minus ax। अब एन्सर हेरौँ त, एवाई माइनस एक्स स्क्वायर यहाँ छ, वाइ स्क्वायर माइनस एक्स यही हो त, यतातिर मिल्दैन, ay minus x square divide by y square minus x, यो बुझ्नुभयो होइन? ओके, त्यसो भए अझै क्वेसनहरू म लेख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गर्छु। ओके, त्यसो भए हामीसँग अझै क्वेसनहरू छ होइन चारवटा, यो क्वेसनलाई सोल्भ गर्ने कोसिस गरौँ है। हेर त, फर्स्टमा के छ भन्दाखेरि नि e to the power sin x plus e to the power sin y equals to 1। Okay, e to the power sin x plus e to the power sin y equals to 1। X र वाइ दुवै एकतिर छ, कन्सटेन्ट उता छ, प्रब्लम भएन, यसलाई मैले एफ भने। त्यसो भए डिवाई अपन डिएक्स कति हुन्छ? Minus del f upon del x divided by del f upon del y, ठिक छ। त्यसो भए माइनस एफको derivative with respect to x, e to the power sin एक्सको derivative कति हुन्छ? E to the power sin एक्सको derivative e to the power sin x नै हुन्छ, तर इन्टु गर्नुपर्ने हुन्छ। किन? किनभने यसलाई मैले एक्स माने, e to the power x हो नि त, एक्सको डेरिभेटिभ गर्नु पर्यो, साइन एक्सको डेरिभेटिभ कति? कस एक्स, ठिक छ। त्यसै गरी plus e to the power sin वाइको डेरिभेटिभ कति हुन्छ? वाइ भनेको हामीलाई कन्सटेन्ट हुन्छ, किनभने एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्दैछु त साइन why पनि constant, e to the power y पनि कन्सटेन्ट, कन्सटेन्टको डेरिभेटिभ जिरो, ठिक छ। Divided by del f upon del y, वाइको रिस्पेक्टमा गर्दाखेरि एक्स कन्सटेन्ट छ त्यही भएर जिरो। त्यसै गरी e to the power sin वाइको कति हुन्छ? E to the power sin y हुन्छ, इन्टु साइन वाइको डेरिभेटिभ कति हुन्छ? कस वाइ हुन्छ। त्यसो भए कति आउने भयो? Minus of e to the power sin x into cos x divided by e to the power sin y into cos y। त्यसो भए एन्सर हेरौँ त कुन हुने भयो? Minus of e to the power sin x into cos x divide by e to the power sin y into cos y, option A हुने भयो। यो बुझिन्छ? ओके, त्यसो भए अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि नि x plus y equals to sin y। हेरौँ त, एक्स र वाइ मिक्समा छ, सबैले एकतिर ल्याउँ, भेरिएबललाई सबै एकतिर ल्याउनु पर्ने हुन्छ। त्यसो भए कति हुन्छ? X plus y minus sin y equals to 0, यो भनेको हामीलाई एफ हुन्छ। त्यसो भए डिवाई अपन डिएक्स कति हुन्छ? Minus del f upon del x divided by del f upon del y, ठिक छ। त्यसो भए माइनस एफको derivative with respect to x, एक्सको derivative कति हुन्छ? वान हुन्छ, why constant छ त्यही भएर कन्सटेन्टको डेरिभेटिभ जिरो हुन्छ, साइन why भनेको कन्सटेन्ट हुन्छ, कन्सटेन्टको डेरिभेटिभ जिरो हुन्छ, डिभाइडेड बाई अब चाहिँ एफको derivative with respect to y, वाइको रिस्पेक्टमा गऱ्यो भने एक्स कन्सटेन्ट छ जिरो हुन्छ, वाइको डेरिभेटिभ वान हुन्छ, माइनस साइन वाइको डेरिभेटिभ कति हुन्छ? कस वाइ हुन्छ। त्यसो भए एन्सर कति आउने भयो? Minus one by one minus cos y, minus one by one minus cos y, minus माथि छँदै छैन, त्यसलाई मैले तलतिर मल्टिप्लाई गरिदिएँ यो माइनसले है। त्यसो भए कति हुन्छ? कस why minus one हुन्छ, cos one by cos y minus one भनेको बीमा छ, बी एन्सर हुने भयो। यो बुझिन्छ? ओके, त्यसो भए अर्को थर्ड नम्बर क्वेसन हेरौँ त, सेभेन नम्बर लेखिरहेको छु मैले। के छ क्वेसन भन्दाखेरि नि sin x plus y equals to log e x plus y, log e x plus y। हेरौँ त, यदि तपाईँले यसभन्दा फर्स्ट पार्ट हेर्नु, यसको भन्दा अघिको पार्ट भने पछाडि त्यो खासमा सिक्स पार्ट हो, यो सेभेन पार्ट हो डेरिभेटिभको, तर सिक्स पार्ट यदि तपाईँले हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोस्, किनभने त्यसमा इम्प्लिसिट डिफ्रेन्सिएसनको बारेमा थुप्रै कुरोहरू मैले भनेको थिएँ र धेरै पनि सर्टकटको कुरो पनि गरेको थिएँ। यस्तो खाले क्वेसनलाई सर्टकटले गर्न सकिन्छ, किनभने एक्स प्लस why भनेको जताततै त्यस्तै छ, एक्स र वाइ जहाँ पनि आउँछ प्लस भएर आउँछ, हेर्नुहोस् त छ भने पछाडि यसलाई मैले function of x plus y equals to constant लेख्न पाउँछु र अहिले डेरिभेटिभ गर्नु छ भने simply x plus y equals to constant पनि लेख्न पाउँछु। यो भनेको थिएँ मैले।
X plus y equals to constant. त्यसो भए हामीसँग डिवाई अपन डिएक्स कति हुन्छ? Minus del f upon del x del f upon del y, र यसलाई मैले एफ भनिदिन्छु। त्यसो भए एक्स प्लस वाईको derivative with respect to x गरौँ त एक्सको रिस्पेक्टमा एक्सको डेरिभेटिभ 1 हुन्छ र why constant हुन्छ, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, डिभाइडेड बाई वाईको रिस्पेक्टले गर्छौँ भने एक्स कन्सटेन्ट छ 0 हुन्छ र वाईको डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ। त्यसो भए माइनस 1 बाई 1 भने पछाडि माइनस 1 एन्सर आउने भयो। यो बुझिन्छ? माइनस 1 भनेको अप्सन बीमा छ। यो बुझिन्छ होइन? ओके, त्यसो भए अर्को क्वेसन 8 नम्बरमा जाऊँ। यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि नि x square plus into y to the power 6 equals to x plus y to the power 8 छ भने कति हुन्छ डिवाई अपन डिएक्स? यो क्वेसनलाई हामी सोल्भ गर्दैनौँ है, गर्नु पर्यो भने इम्प्लिसिट डिफ्रेन्सिएसनबाट गर्छु, कसैले लग लिएर गर्छ, कसैले यसरी नै गरिदिन्छ होइन। म चाहिँ केही पनि गर्दैन, डाइरेक्ट तपाईँहरूलाई एउटा फर्मुला सिकाइदिन्छु। फर्मुला के छ भन्दाखेरि नि यदि x to the power m into y to the power n छ भने एक्सको power m y to the power n छ, यहाँ मल्टिप्लाई छ र के हुन्छ भन्दाखेरि नि यतातिर जोडिदिन्छ, एक्स प्लस वाईले जोडे र त्यसै गरी पावरले पनि जोडिदिन्छ, एम प्लस एन गरिदिए होइन। त x square x to the power m into y to the power n equals to x plus y to the power m plus n छ भने यदि छ भने डिवाई अपन डिएक्सको भ्यालु सिधै घोक्दा हुन्छ। डिवाई अपन डिएक्स यो डिडी काटिदिनुहोस्, why by x हुन्छ, एन्सर भनेको why by x हुन्छ। डिवाई अपन डिएक्सको भ्यालु जहिले पनि यस्तो खाले केसमा why by x नै हुन्छ। त्यसो भए अहिलेको लागि यो क्वेसन हेरौँ त के भन्दैछ, x to the power 2 y to the power 6, यहाँ मल्टिप्लाई छ, यहाँ एक्स प्लस why जोडेको छ र 2 र 6 जोडेर कति लेखेको छ, यहाँ 8 लेखेको छ। त्यसो भए यो फर्मुलामा जाने भयो। त्यसो भए यसको एन्सर डिवाई अपन डिएक्स कति हुन्छ, सिधै why by x हुन्छ। केही पनि सोल्भ गर्नु पर्दैन, एन्सर भनेको why by x हो। एन्सर जहिले पनि यस्तो खाले केसमा why by x हो, घोक्दा हुन्छ है। त्यसो भए आजको लागि यति नै गरौँ। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र साथै साथै यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस् ताकि तपाईँलाई कुनै पनि भिडियो मैले भिडियो राखेँ भने नोटिफिकेसन जाओस्। हस्, धन्यवाद, टेक केयर।